आशा गर्छु प्रभुले हजुरहरूलाई आशिष दिनुभएको छ अनि म धन्यवाद भन्छु। परमप्रभुलाई महिमा भएको होस्। आजको यो समय पाएका छौँ अनि यो वचन बोल्ने समय, अनि हामी आज वचनबाट थोरै केही कुराहरू हेर्नेछौँ नयाँ सृष्टिको विषयमा है। नयाँ सृष्टिको विषयमा म तपाईँहरूको बिचमा केही कुराहरू लिएर आएको छु अनि आशा गर्छु आजको वचनबाट तपाईँहरूले आशिषलाई पाउनुहुनेछ भनिकन। हुन्छ। अनि वचनको लागि प्रार्थना भइसकेको छ। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, अब उहाँले काम गर्नुहुन्छ। अनि हामी हेर्नेछौँ, हामी सिधै वचनमा जानेछौँ। हामी धेरै समय नलिकन हामी सिधै वचनमा जानेछौँ। तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ यूहन्नाको पुस्तक, सुसमाचार यूहन्ना 3 अध्याय, यूहन्नाको पुस्तक 3 अध्याय, जहाँ निकोदेमसलाई येशूको शिक्षा भनेर त्यहाँनिर टपिक्स छ। अनि 3 अध्यायको हामी 3देखि 8सम्म हेर्नेछौँ। यहाँनिर यसरी बताएको छ, म पढिदिनेछु। निकोदेमसलाई येशूको शिक्षा भनेको छ माथि यूहन्ना 3 अध्याय 3को 3देखि 8सम्म म पढिदिनेछु। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नु सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पनि आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्नु सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन। यहाँनिर के भनेछ भने, यदि कोही नयाँ गरिकन जन्मेन भने नि त्यो चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन भनेको छ। अनि बाइबलले हुँदैन भन्छ भने त्यो चाहिँ हुँदैन नै हो। त्यसलाई हामीले कसरी पनि केही गरेर कुनै पनि हालतमा चाहिँ हामीले हो बनाउन सक्दैनौँ, किनकि परमेश्वर झुट हुनुहुन्न, उहाँले झुट बोल्नुहुन्न। उहाँले जे कुरा बोल्नुहुन्छ त्यो चाहिँ सत्य हुन्छ, त्यो चाहिँ पुरा हुने कुरा हो। अनि उहाँले चाहिँ साँचो कुरा बोल्नुहुन्छ। अनि बाइबलले यो कुरा भन्छ, यदि कोही नयाँ गरिकन जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्नु सक्दैन। यदि कोही आत्माबाट जन्मेन भने त्यो परमेश्वरको राज्यको हकदार हुन सक्दैन। यसकारण हामीले चाहिँ यदि स्वर्गीयको राज्यको हकदार हुने हो भने हामी चाहिँ नयाँ गरिकन जन्मिनु आवश्यक छ। हामी चाहिँ आत्मामा जन्मिनु आवश्यक छ है। अनि आत्मामा जन्मिनु, एउटा नयाँ गरिकन जन्मिनु भनेको चाहिँ हाम्रो कुनै पनि पुरानो कुरालाई, कुनै पनि पुरानो सोचलाई, विचारलाई, व्यवहारलाई, हाम्रो सबै कुराहरूलाई जुन चाहिँ पुरानो थियो त्यो पुरानो नराम्रो कुराहरूलाई चाहिँ त्याग्नु, त्यो नराम्रो कुरालाई चाहिँ छोड्नु अनि परमेश्वरको वचन अनुसार हिँड्नु नै त्यो चाहिँ नयाँ गरिकन जन्मेको, त्यो चाहिँ आत्मामा चलेको, त्यो चाहिँ आत्मामा जन्मेको। आमेन। यसकारण हामी परमेश्वरको वचन अनुसार हाम्रो पुरानो कुरालाई, पुरानो विचारलाई, पुरानो स्वभावलाई, पुरानो सम्पूर्ण कुराहरूलाई चाहिँ, नराम्रा कुराहरूलाई हामी छोडिकन चाहिँ आत्मामा परमेश्वरको वचन अनुसार नयाँ भइकन चाहिँ हिँड्दैनौँ भने, नयाँ भइकन चाहिँ हामी कार्य गर्दैनौँ भने, नयाँ भइकन चाहिँ हामी चल्दैनौँ भने परमेश्वरको वचनले यो कुरा भन्छ, हामी चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। सक्दैन भनेपछि सक्दैन हो, किनकि यो चाहिँ मैले होइन, बाइबलले भनेको। अनि बाइबलमा चाहिँ परमेश्वरको वचन छ, परमेश्वरको बाणी छ, परमेश्वरको बाणी चाहिँ सत्य हो। आमेन। अनि यसै कारण हामी चाहिँ आत्मामा नयाँ गरिकन जन्मिनुपर्छ। हाम्रो पुरानो कुरालाई, पुरानो सोचलाई, पुरानो विचारलाई छोडिकन आत्मामा नयाँ गरिकन जन्मिनुपर्छ। अनि आत्मामा नयाँ गरिकन जन्मदै गर्दा हामी आधी जन्मेर हुँदैन, अधुरो जन्मेर हुँदैन, हामी 99.99% जन्मेर हुँदैन। बाइबलले भन्छ तिमी चाहिँ 100मा 100% नयाँ हुनुपर्छ। आमेन। किनकि रोमी 12:2 हेर्छौँ भने त्यहाँनिर भन्छ, यस संसारको ढाँचामा नचल, तर तिमी आफ्नो मनमा पुरा गरिकन नयाँ हौ, पुरा गरिकन परिवर्तन हौ अनि नयाँ हौ। आमेन। यसकारण हामीले चाहिँ संसारको ढाँचामा, संसारको कुराहरू सबै कुराहरूलाई छोडेर हामी चाहिँ आत्मामा पुरा गरिकन नयाँ हुनुपर्छ। त्यहाँ रोमी 12:2 भनेछ पूर्ण रूपमा नयाँ हो, पूर्ण रूपमा, आधा होइन, अधुरो होइन, पूर्णको छेउछाउ पनि होइन। बाइबलले भन्छ तिमी चाहिँ पूर्ण रूपमा नयाँ हो। आमेन। संसारको ढाँचामा नचल, तर के हो? पूर्ण रूपमा नयाँ हो। अनि जो पूर्ण रूपमा नयाँ गरिकन जन्मिन्छ त्यो चाहिँ स्वर्गको राज्यको हकदार हुन्छ। किनकि थोरै मात्र खमिरले पनि सबै ढिक्कालाई के गरिदिन्छ? खमिर बनाइदिन्छ। हामी पुरा नयाँ हुन सकेनौँ, एउटा सानो कुरा मात्रै हामीमा पाप कुरा छ, पापको स्वभाव छ, पुरानो स्वभाव छ भने त्यो पुरानो स्वभावलाई लिएर चाहिँ हामी नयाँ सृष्टिमा स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्नु सक्दैनौँ। यसकारण हामी चाहिँ हाम्रो मनमा पूर्ण रूपमा चाहिँ नयाँ हुनुपर्छ अनि पूर्ण रूपमा नयाँ भएर चाहिँ हामी परमेश्वरको राज्यमा पस्नु सक्छौँ। यसै कारण त यशैया 43 16देखि 21सम्ममा त्यहाँनिर त्यहाँ पढ्छौँ भने हामी भेट्टाउँछौँ कि हामी चाहिँ पूर्ण रूपमा नयाँ हुनुपर्ने कुरालाई, उहिलेका कुराहरूलाई हामीलाई नयाँ हुनबाट रोक्ने, नयाँ हुनबाट चाहिँ रोक्ने विभिन्न जति पनि हाम्रा पुराना कुराहरू, विचारहरू, स्वभावहरू छन्, ती सबै कुरालाई चाहिँ छोडिदेऊ, त्यो सबै कुरालाई चाहिँ त्यागिदेऊ। उहिलेका कुराहरूलाई विचार नगर, उहिलेका कुराहरूलाई भुलिदे, उहिलेका कुराहरूलाई त्यागिदे, बिर्सिदे। हेर म तेरो जीवनमा एउटा नयाँ कुरा गर्दैछु। आमेन। यसै कारण यशैया 43 16देखि 21मा पनि भनेको, यदि हामी चाहिँ नयाँ हुन चाहन्छौँ भने उहिलेका कुराहरूलाई हामीले छोड्नुपर्छ, उहिलेका कुराहरूलाई हामीले त्याग्नुपर्छ, ती पुराना कुराहरूलाई, पुराना सोचका विचारका कुराहरूलाई चाहिँ हामीले छोड्नुपर्छ अनि नयाँ गरिकन जन्मनुपर्छ। आमेन। अनि मात्र हामी परमेश्वरको राज्यको हकदार हुन सक्छौँ, अनि मात्र परमेश्वरले हामीलाई नयाँ बनाउन सक्नुहुन्छ। हामीमा यस्तो थुप्रै पुराना कुराहरू छन्। हिजो हामी संसारमा छँदा पनि चुरोट खान्थ्यौँ, आज विश्वासी हुँदा पनि चुरोट खान्छौँ भने हामी नयाँ हुन सकिरहेको हुँदैन, हामी पुरानै स्वभावमा हुन्छौँ। हिजो संसारमा हुँदा पनि हामी अविश्वासी थियौँ, आज प्रभुमा आएर एउटा विश्वासीको नाम मात्रै लिएर बसेका छौँ, तर परमेश्वरमाथि आशा भरोसा गर्नु सकेको छैनौँ भने पनि अझै पनि हामी पुरानै छौँ। हामीले विचार गर्नुपर्छ। हाम्रो जीवन, हाम्रो कार्यहरू, हाम्रा चालहरू, हाम्रो व्यवहारहरू, हाम्रा सोचहरू, हाम्रो विचारहरू, सबै कुरालाई हामीले विचार गर्नुपर्छ। अनि कति पुराना कुराहरू छन् भने ती पुराना कुराहरूलाई चाहिँ हामीले हटाउनुपर्छ अनि हामी चाहिँ नयाँ हुँदै जानुपर्छ। परमेश्वरको वचन अनुसार नयाँ हुँदै जानुपर्छ। हिजो पनि हामी दसैँ आउँदा पाहुना लाग्न जान्थ्यौँ, आज पनि जान्छौँ भने हामी पुरानै कुरामा छौँ। हिजो पनि तिहार आउँदा हामी पाहुना लाग्न जान्थ्यौँ, आज पनि जाँदैछौँ। परम्परा, पुर्खादेखि मानिआएको परम्परालाई जोगाउनु खोज्दैछौँ भने हामीले त्यहाँ परमेश्वरको आज्ञा भङ्ग गर्दैछौँ, हामी नयाँ हुन सकेका छैनौँ। यस्ता थुप्रो कुराहरू हुन्छन्, थुप्रो विचारहरू हुन्छन् है। अब माघ लाग्दैछ, माघे सङ्क्रान्ति आउँदैछ, विचार गर्नुपर्छ हामीले। तिज आउँछ, विश्वासीले पो सबैभन्दा पहिले साडी लगाएर, चुरा लगाएर, पोते लगाएर पुरा नाच्नु सुरु गरिरहेको हुन्छ। विश्वासीलाई पो सबैभन्दा पहिले तिज आउँछ त। व्रत बस्नु हुँदैन, मूर्ति पूजा गर्नु हुँदैन, बस्दा के भयो त? साडी लगाउँदा के भयो, साउन लाग्यो, मेहेन्दी लगाउँदा के भयो, हरियो चुरा लगाउँदा के भयो, छमछमी नाच्दा के भयो? तर बाइबलले भन्छ तिम्रो परम्परालाई जोगाउने हुँदा तिमीले चाहिँ परमेश्वरको आज्ञालाई भङ्ग गर्छौ भनिकन मत्ती 15:3 अध्यायमा 3 पदमा भनेको छ। मत्ती 15:3 तपाईँले त्यहाँ गएर हेर्नुभयो भने म पढिदिन्छु यो कुरा तपाईँको निम्ति। मत्ती 15:3 यहाँ के भनेको छ भने, उहाँले तिनलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? तिमीहरू किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? परम्पराको खातिर नि आज मानिसले परमेश्वरको आज्ञा भङ्ग गर्दैछ। अनि त्यहाँनिर मानिसहरूले चाहिँ नि परम्पराको खातिर चाहिँ परमेश्वरको आज्ञा भङ्ग गर्दै गर्दा प्रभुले त्यहाँ प्रश्न गर्नुभयो, तिमीहरू किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? आफ्नो परम्परालाई जोगाउनुलाई, संस्कृतिलाई जोगाउनुलाई नि आज थुप्रो मानिसहरूले परमेश्वरको आज्ञालाई भङ्ग गर्दैछ। यहाँनिर तिहारमा नाचिदिने, तिहारमा कोसेली राखेर दाजुभाइ दिदीबहिनी उपहार साटासाट गर्ने, टिका नलगाए पनि होइन, अनि दाजुभाइहरू दिदीबहिनी कहाँ जाने, दिदीबहिनीहरू दाजुभाइ कहाँ जाने होइन। दसैँ आउँछ, टिका नलगाए पनि माइत जाने, ससुराली जाने, आफन्तकोमा जाने, अन्त आशीर्वाद बाबुआमाको आशीर्वाद लिनुलाई दसैँ मात्रै छैन नि हौ। विश्वासीलाई बाबुआमाको आशीर्वाद पनि चाहिन्छ, बाबुआमाले पनि आशीर्वाद चाहिन्छ, तर आशीर्वाद लिनुलाई दसैँ नै चाहिन्छ भन्ने छैन। बाबुआमाको जीवनमा नि बाबुआमाको आदर गर्नुहोस्, प्रभुको वचनअनुसार चलेर बाबुआमालाई माया गर्नुहोस्, तपाईँलाई बाबुआमाले जहिले पनि आशीर्वाद दिनुहुन्छ। यस्ता थुप्रो परम्पराका कुराहरू छन् है। अनि यो कुराहरूले चाहिँ के गर्दिरहेको हुन्छ भने नि, परम्पराका कुराहरूलाई जोगाउने हुँदाखेरि परमेश्वरको आज्ञा भङ्ग भइरहेको हुन्छ।
हामीले यो कुरा विचार गर्नुपर्छ। यो कुराले हामीलाई नयाँ हुनु दिएको हुँदैन। हामी चाहिँ पुरानै स्वभावमा रहिरहेको हुन्छौँ, पुरानै कुरालाई चाहिँ हामीले पछ्याइरहेको हुन्छौँ। आज पनि हामी बाइबलले के भन्छ, संसारको ढाँचा, अहिले हामीले पढ्यौँ रोमी 12:2 संसारको ढाँचामा नचल, तर तिमी चाहिँ पूर्ण रूपमा नयाँ हौ अनि परिवर्तन हौ, पूर्ण रूपमा परिवर्तन हौ, संसारको ढाँचामा नचल। अनि आज पनि हामी संसारले जे संसारको ढाँचामा चलिरहेको छौँ, संसारको परम्परामा चलिरहेको छौँ, दन्ते कथाको पछि लागिरहेको छौँ, रूढिवादी कुराको पछि लागिरहेको छौँ, जातभातको कुरा गरिरहेको छौँ, भेदभावको कुरा गरिरहेको छौँ। हामी कहाँ नयाँ भयौँ त? भयो हामी नयाँ? आज पनि हामी जातभात भन्दैछौँ, आज पनि हामी भेदभाव गर्दैछौँ, आज पनि हामी धनी म गरिब, त गरिब म धनी भन्दैछौँ, यस्ता थुप्रो भेदभावको कुराहरू गर्दैछौँ, त सानो जातको म ठुलो जातको भन्दैछौँ। आज हामीले यो भेदभाव गरिरहेको छौँ, हामी के नयाँ भयौँ त? नयाँ भयौँ कि भएनौँ? हिजो पनि रिस गर्थ्यौँ, आज पनि रिस गर्छौँ। हिजो पनि कुरा काट्थ्यौँ, आज पनि कुरा काट्छौँ। हिजो पनि गनगन गर्थ्यौँ, आज पनि गनगन गर्छौँ। हामी नयाँ भयौँ त? हिजो पनि दोष लगाएको, आज पनि दोष लगाएको, नयाँ भयौँ त? आत्मामा जन्म्यौँ त वचन अनुसार? बाइबलले यही भनेको, आत्मामा तिमीहरू जन्मेनौ भने, नयाँ भएनौ भने, वचन अनुसार हिँडेनौ भने तिमीहरू कहिले पनि कदापि स्वर्गको राज्यको हकदार हुनु सक्दैनौ। बाइबलले सक्दैनौ भन्छ भने सक्दैनौ। अब स्वर्गको राज्यको हकदार हुन त कहाँको हकदार हुन्छ? नरकको आगो चाहिँ तपाईँको अनि मेरो भाग हुन्छ। नरकको आगोले चाहिँ तपाईँ र मलाई पोल्छ, त्यो पनि एक दिन होइन, दुई दिन होइन, अनन्तकालसम्मै। नरकको आगोले चाहिँ तपाईँ र मलाई पर्खिरहेको छ। नरकको ढोका चाहिँ तपाईँको र मेरो निम्ति उघ्रिरहेको छ। यदि आज पनि हामी विश्वासी भएर, चर्च आउने भएर, बाइबल बोक्ने भएर, म क्रिस्चियन हो भनेर हिँड्ने भएर पनि हामी उही पुरानै सोचमा छौँ, पुरानै विचारमा छौँ भने याद गर्नुहोस्, परमेश्वरले हामीहरूलाई नयाँ बनाउन सक्नुहुन्न अनि हामी नयाँ हुँदै सक्दैनौँ अनि हामी चाहिँ नरकको भागीदार हुन्छौँ, स्वर्गको राज्यको होइन। यदि यो ठाउँलाई, यो हललाई चाहिँ नयाँ बनाउनु छ भने यो हलमा भएको मैले पुरानो कुराहरूलाई निकाल्नुपर्छ अनि नयाँ कुराहरूले भर्नुपर्छ, अनि मात्र यो ठाउँ, यो हल चाहिँ नयाँ देखिन्छ। आमेन। यसै गरी हाम्रो जीवनमा पनि हिजो अविश्वासी हुँदा, संसारमा हुँदा हिजो जति पनि सांसारिक सोचका कुराहरू चाहिँ, लोभका कुराहरू, डाहाका कुराहरू, ईर्ष्याका कुराहरू, पाप स्वभावहरू जति पनि थिए, ती सबै कुराहरूलाई यो भाँडोबाट, यो शरीरबाट, यो हृदयबाट, यो मस्तिष्कबाट चाहिँ तपाईँ र मैले हटाउनुपर्छ अनि त्यसमा चाहिँ नयाँ कुरालाई ल्याउनुपर्छ। वचनले भनेअनुसार, बाइबलले भनेअनुसार पवित्रताका कुराहरू, प्रेमका कुराहरू ल्याउनुपर्छ। अनि त्यो कुराले चाहिँ वचनलाई ल्याउँदै गर्दा वचनले चाहिँ यो ठाउँलाई नयाँ बनाउँछ। आमेन। जक्कैले जस्तै येशूलाई राख्नु जान्नुपर्छ। जक्कैले जसरी आफ्नो घरमा येशूलाई स्वागत गर्यो, जसरी आफ्नो जीवनमा स्वागत गर्यो, जसरी रुथले स्वागत गर्यो, जसरी एस्तरले ठाउँ दियो, त्यसरी नै हामीले रुथले चाहिँ भन्नुपर्छ, तपाईँको परमेश्वर मेरो परमेश्वर। अबदेखि चाहिँ म मेरो पुरानो कुरालाई, मेरो पुरानो यो हृदयमा भएका कुरालाई चाहिँ हटाउँछु, तपाईँको परमेश्वरलाई चाहिँ म मेरो हृदयमा राख्छु भने नि जब रुथको जीवनमा आशिष भयो, रुथ नयाँ भयो। ऊ अन्य जाति थियो तर पनि ऊ स्वर्गको हकदार भयो। आमेन। नयाँ हुनुपर्छ। पुरानो कुरालाई लिएर नि हामी स्वर्गको राज्यमा प्रवेश गर्नु सक्दैनौँ। हामी चाहिँ आत्मामा वचनअनुसार पूर्ण रूपमा नयाँ हुनुपर्छ। आमेन। अनि मात्रै हामी स्वर्गको राज्यको हकदार बन्न सक्छौँ। यही कुरा प्रभु येशू ख्रीष्टले नि दृष्टान्तमा पनि भनिदिनु भएको छ। दृष्टान्त मत्तीको पुस्तकमा गएर हेर्छौँ भने नि दृष्टान्तमा येशू ख्रीष्टले भनिदिनु भयो, मत्ती 9:16-17 हेर्छौँ भने त्यहाँ के भनेको छ भने, यदि कसैले पनि नयाँ लुगामा चाहिँ पुरानो टालोले टाल्छ भने नि त्यो नयाँ लुगा पनि फाट्छ भनेको छ। नयाँ लुगालाई चाहिँ नयाँ टालो टाल्नुपर्छ। आमेन। कसैले पुरानो मसकमा चाहिँ नयाँ दाखमत राख्छ भने मसक अनि दाखमत दुइटै नष्ट हुन्छ। नयाँ मसकमा चाहिँ नयाँ दाखमत राख्नुपर्छ। आमेन। हो, हामी चाहिँ ख्रिस्टमा आएर नयाँ हुँदैछौँ भने तपाईँलाई लाग्दैछ, तपाईँले भन्दै हुनुहुन्छ म चाहिँ क्रिस्चियन हो, म चाहिँ चर्च जान्छु, म चाहिँ बाइबल बोक्छु अनि म चाहिँ चर्चमा गएर जीवित परमेश्वरको आराधना गर्छु भन्ने लाग्दैछ भने, तपाईँले भन्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ चाहिँ नयाँ सृष्टि हुनुभएको छ कि छैन? तपाईँले पुरानो कुरालाई, पुरानो सोचलाई, पुरानो विचारलाई त्याग्नु भएको छ कि छैन? यो कुरा चाहिँ गहिरो प्रश्न हुन्छ। अनि हामीले त्यो कुरालाई त्याग्नुपर्ने हुन्छ, अनि मात्र हामी नयाँ हुन्छौँ। किनकि किन नयाँ, नयाँ मात्रै किन?
नयाँ र पुरानो किन एकै ठाउँ रहनु सक्दैन? किन नयाँ र पुरानो एकै ठाउँ रहँदा मसक फाट्यो? किन वस्त्र च्यातियो? किन प्रभुले यो दृष्टान्त भन्नुभयो? यो कुरालाई हामीले गहिरो गरिकन याद गर्नुपर्छ। किन चाहिँ प्रभुले भन्नुभयो नयाँ भाँडोमा चाहिँ नयाँ दाखमत राख, दुवै जोगिन्छ। आमेन। पुरानो कुरा राख्न सकिँदैन, नत्र नष्ट हुन्छ। हामी नष्ट भएर जान्छौँ यदि हामी नयाँ सृष्टि। यदि कोही बाइबलले भन्छ दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। के भन्ने नयाँ सृष्टि हो अरे? ख्रिस्टमा छ भने, ख्रिस्टमा छ भने, येशूमा छ भने। येशूमा हुनु भनेको चाहिँ के हो? येशूको वचन अनुसार हिँड्नु नै येशूमा हुनु हो। आमेन। येशूको वचन अनुसार हिँड्नु भएको छ कि छैन? यदि येशूको वचन अनुसार हिँड्नु भएको छैन भने तपाईँ ख्रिस्टमा हुनुहुन्न अनि तपाईँ चाहिँ पुरानै सृष्टि हो। यदि तपाईँ येशूको वचन अनुसार हिँड्दै हुनुहुन्छ भने तपाईँ येशूमा हुनुहुन्छ अनि तपाईँ चाहिँ नयाँ सृष्टि हो। आमेन। यदि कोही ख्रिस्टमा छ भने मात्रै नयाँ सृष्टि हो। तपाईँ र म चर्चमा आउँदैमा ख्रिस्टमा भएको हुँदैन। तपाईँ र मैले बाइबल बोक्दैमा ख्रिस्टमा भएको हुँदैन। तपाईँ र मैले भजन गाउँदैमा ख्रिस्टमा भएको हुँदैन। तर ख्रिस्टको वचन तपाईँ र म भित्र हुनुपर्छ अनि त्यो वचन अनुसारको तपाईँको र मेरो जीवन हुनुपर्छ। अनि मात्र हामी नयाँ सृष्टि हौँ। आमेन। अनि मात्र हामी ख्रिस्टमा भएका हौँ अनि त्यहाँनिर चाहिँ हामीले स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ, नत्र हामी सक्दैनौँ। म तपाईँलाई स्पष्टसँग भनिदिन्छु, यदि कोही ख्रिस्टमा छ भने मात्रै त्यो नयाँ सृष्टि हो। अनि ख्रिस्टमा हुनु भनेकै उहाँको वचन अनुसार जीवन बिताउनु हो। उहाँको वचन अनुसार जीवन बिताउनुहुन्छ भने मात्र तपाईँ ख्रिस्टमा हुनुहुन्छ, नत्र हुनुहुन्न। नत्र चाहिँ नि हामी नि नयाँ हुन सक्दैनौँ। अनि नयाँ नहुने जति सबैको भाग चाहिँ नरक हो, स्वर्गीय होइन। तर नयाँ हुनेहरूको भाग चाहिँ स्वर्गीय हो। आमेन। यसकारण हामीले हाम्रो विचारलाई, हाम्रो चाललाई, हाम्रो व्यवहारलाई, सबै कुरालाई आजदेखि म तपाईँलाई यो कुरा भन्छु, यो एउटा आज्ञा पनि दिन्छु मेरो आफ्नो तर्फबाट। तपाईँले आफैले आफूलाई विचार गर्नुहोस्, मैले पनि आफैले आफूलाई विचार गर्नुपर्छ। म नयाँ भएको छु कि छुइनँ? म ख्रिस्टको वचन अनुसार हिँडेको छु कि छुइनँ? वचनले के भन्छ? म वचन अनुसार जिएको छु कि छुइनँ? म ख्रिस्टमा पो छु कि छुइनँ? यो प्रश्न आफूले आफूलाई गर्नुहोस् अनि ख्रिस्टको वचन अनुसार हिँड्नुहोस्। त्यो मान्छे नयाँ सृष्टि हो। आमेन। जो चाहिँ ख्रिस्टको वचन अनुसार जिउँछ त्यो चाहिँ नयाँ सृष्टि हो। अनि त्यसले चाहिँ स्वर्गको राज्यमा हकदार, स्वर्गको राज्यको हकदार हुन्छ। अनि गलाती 6:15 भन्छ नयाँ सृष्टि नै सबै थोक हो। आमेन। नयाँ सृष्टि नै के हो? सबै थोक हो। गलाती 6:15 यही कुरा भन्छ, नयाँ सृष्टि नै सबै थोक हो। अनि तपाईँ र म चाहिँ आशिषको भागीदार हुनेछौँ। अनि किन नयाँ सृष्टि हुनै पर्ने, किन नयाँ हुनुपर्ने भन्ने लाग्ला तपाईँलाई है? किनभने अघि मैले भने मत्ती 9:16 र 17 के भनेको छ अरे? पुरानो वस्त्र, नयाँ वस्त्रमा पुरानो टालोले टालिँदैन, नयाँ मसकमा चाहिँ पुरानो दाखमत राखिँदैन, नत्र दुइटै के हुन्छ? नष्ट हुन्छ। किनकि हामीले नि उत्पत्ति 1:26 आशिषलाई अधिकार गर्ने मानिसहरू हौँ। आमेन। परमेश्वरले तपाईँ र मलाई नि दुईटा योजनामा सृष्टि गर्नुभएको छ। पहिलो योजना हो यशैया 43:21 भन्छ, उहाँको प्रशंसाको घोषणा गरोस् भनेर मैले यस जातिलाई बनाएँ। आमेन। मानिस जातिलाई चाहिँ उहाँको प्रशंसाको घोषणा गर्नलाई उहाँले बनाउनु भयो एक भने दुई, उत्पत्ति 1:26 सबै कुरामाथि अधिकार गर्नुलाई, पृथ्वीमा भएका त्यो अदनको बगैँचामा भएका पृथ्वीमा भएका ती सबै कुराहरूमाथि के गर्नुलाई? अधिकार गर्नुलाई परमप्रभुले तपाईँ र मलाई बनाउनु भएको। आमेन। हो, त्यो उत्पत्ति 1:26 हामी अधिकार गर्ने मानिसहरू हौँ। अनि त्यो उत्पत्ति 1:26 आशिष चाहिँ कहाँनिर छ, कहिले गएर अधिकार गर्ने? वचनले भन्छ मानिसले त्यो अधिकार गर्छ। तपाईँ र मैले गर्नुपर्ने त, वचनले भनेपछि त पुग्नुपर्ने हो त, हो कि भन्नुहोस् त? गरेको छौँ अधिकार? छौँ कि छैनौँ? गरेको छौँ कि छैनौँ? अनि त्यो अधिकार गर्ने एउटा समय छ, अनि त्यो चाहिँ अधिकार हामीले गर्नुपर्ने हुन्छ। आमेन। अनि त्यो अधिकार गर्नुको निम्ति हामी बनिएका हौँ। अनि म यो अधिकार कहाँनिर गएर गरिन्छ अहिले एकछिनमा म तपाईँलाई स्पष्ट बताइदिनेछु। किन चाहिँ हामी नयाँ हुनुपर्ने, किन नयाँ हुनु जरुरी छ? म यो कुरा तपाईँहरूको बिचमा बताउन चाहन्छु, किनकि यशैया 65 को 17 देखि 25 सम्म हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ तपाईँ र म किन नयाँ हुनुपर्ने। हामीले हाम्रो बाइबललाई हामी पल्टाउनेछौँ। यशैया 65 को 17 देखि 25 सम्म। तर म यो सबै पढ्दिनँ, 17 अध्याय मात्रै, 17 पद मात्रै म पढिदिँदैछु, 65 को 17 मात्रै। यहाँ के भनेको छ नि, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरू सम्झना हुने छैनन्, न त ती मनमा आउनेछन्। आमेन। हेर म नयाँ आकाश अनि नयाँ पृथ्वी सृष्टि गर्नेछु। आमेन। के हो परमप्रभुले के सृष्टि गर्नुहुनेछ अरे? नयाँ आकाश अनि नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ। यसै गरिकन हामी यशैया 66 को 22लाई पनि हामी हेरौँ। यशैया 66 को 22मा हेर्छौँ भने, जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरो सामुन्ने रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूको सन्तान रहिरहनेछन्। आमेन। अनि त्यो नयाँ आकाश अनि नयाँ पृथ्वी जो परमप्रभुले बनाउनु हुनेछ नि, त्यसमा चाहिँ हामी अनि हाम्रा सन्तानहरू चाहिँ रहिरहनेछन्। आमेन। अनि त्यो नयाँ आकाश र नयाँ सृष्टि पनि रहिरहनेछ भनिकन बाइबलले बताउँछ। अनि परमप्रभुले चाहिँ अन्त्य एउटा समयमा, परमप्रभुको समयमा चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी बताउनु हुनेछ। कहिले नयाँ आकाश र नयाँ पृथ्वी बनाउनु हुनेछ? हामी प्रकाशको पुस्तकमा गएर हेर्छौँ भने प्रकाशको पुस्तक 21 तपाईँ र मैले पढ्न सक्छौँ। यो प्रकाशको पुस्तक 21 को 1 र 5 पदमा के भनेको छ भने, 21 अध्यायको 1 र 5मा 1मा भनेको छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ। आमेन। यूहन्नाले के देख्यो अरे? नयाँ आकाश देख्यो। कहिले? भविष्यमा आउने कुरा यूहन्नाले देख्दैछ। अनि त्यो भविष्यमा आउने कुरामा चाहिँ उसले के देख्यो अरे? एउटा नयाँ आकाश देख्यो अनि एउटा चाहिँ नयाँ पृथ्वी देख्यो। किनकि पहिलेको आकाश र पहिलेको पृथ्वी बिति गएको थियो। आमेन। पहिलेको आकाश अनि पहिलेको पृथ्वी चाहिँ बिति गएको थियो। अर्थात् अहिले हामी जुन आकाशको मुनि छौँ, अहिले हामी जुन पृथ्वीमा बसिरहेको छौँ, यो पृथ्वी अनि यो आकाश चाहिँ एक दिन बितेर जानेछ। आमेन। एक दिन के हुनेछ अरे? बितेर जानेछ। अनि यो बिति गइसके पछाडि नि प्रभुले फेरि नयाँ आकाश बनाउनु हुनेछ। यशैया 65 को 17 अनि यशैया 66 को 22ले भने चाहिँ नयाँ आकाश बनाउनु हुनेछ, नयाँ पृथ्वी बनाउनु हुनेछ नि। त्यो नयाँ आकाश नयाँ पृथ्वी चाहिँ उहाँको सामुन्ने रहिरहनेछ। आमेन। अनि त्यो नयाँ आकाश अनि नयाँ पृथ्वीलाई तपाईँ र मैले अधिकार गर्नुपर्छ। अनि त्यो नयाँ आकाश र नयाँ पृथ्वीलाई अधिकार गर्नुलाई चाहिँ परमप्रभुले तपाईँ र मलाई बनाउनु भएको हो। आमेन। उत्पत्ति 1:26 भनेको त्यो पृथ्वीलाई, त्यहाँ भएका सबै थोकलाई बनाउने, त्यो नयाँ आकाश र नयाँ पृथ्वी अनि त्यहाँ भएका यावत थोकहरूमाथि अधिकार गर्ने मानिसहरू चाहिँ तपाईँ र म हो। आमेन। उत्पत्ति 1:26 भनेको आशिषलाई चाहिँ हामी त्यहाँ गएर अधिकार गर्नेछौँ। त्यो नयाँ आकाशमा, त्यो नयाँ पृथ्वीमा गएर हामी अधिकार गर्नेछौँ। अनि त्यो नयाँ आकाश र नयाँ पृथ्वीमा अधिकार गर्नेछौँ। अनि त्यही नयाँ आकाश र नयाँ पृथ्वीमा यशैया 43:21 भनेअनुसार हामी अनन्तकालसम्म हाम्रो जीवित परमेश्वरको हामी घोषणा गर्नेछौँ। आमेन। त्यहाँनिर बाइबलले के भन्छ भने नि, बाइबलले त्यहाँनिर के भन्छ भने नि, त्यहाँनिर तपाईँले यर्मिया 31:31 देखि 34मा हेर्नुभयो भने त्यहाँनिर कसैले एकले अर्कालाई सिकाउने छैन भनेको छ। परमेश्वरको व्यवस्था एकले अर्कालाई सिकाउने छैनन्, तर त्यो ठाउँमा चाहिँ सबैलाई परमप्रभुको व्यवस्था चाहिँ सबैको मनमा उहाँले लेखिदिनु हुनेछ। एकले अर्कालाई चाहिँ परमप्रभुलाई चिनोस् भनेर कसैले त्यहाँ सुसमाचार सुनाउने छैन, किनकि सबैले परमप्रभुलाई चिन्ने छन् भनेको छ। आमेन। यसै यर्मिया 31:31 देखि 34मा हामी यो कुरा भेट्टाउँछौँ है। यानि त्यहाँ नयाँ करारको स्थापना भएको हामी त्यहाँनिर देख्दछौँ है। त्यहाँनिर चाहिँ परमप्रभुले एउटा नयाँ करारलाई स्थापना गर्नुभएको छ, जुन चाहिँ त्यो माथिको नयाँ आकाशमा चाहिँ हामी नयाँ करारलाई देख्ने पनि छौँ भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ। अनि हामी चाहिँ त्यो नयाँ आकाशमा नयाँ पृथ्वीलाई अधिकार गर्नुलाई तपाईँ र म नयाँ हुनैपर्छ। आमेन। किनकि पुरानो भाँडोमा नयाँ दाखमत राखिँदैन। नयाँ आकाश र नयाँ पृथ्वीमा पुरानो मानिस, पुरानो सोच विचार भएको मानिस त्यहाँ प्रवेश गर्नु सक्दैन। बुझ्दै हुनुहुन्छ? नयाँ आकाश अनि नयाँ पृथ्वीको विषयमा मैले बोल्दै गर्दा नयाँ मसक अनि नयाँ दाखमतको दृष्टान्त, नयाँ कपडा अनि पुरानो टालोको दृष्टान्तलाई बुझ्दै हुनुहुन्छ है। आशा गर्छु तपाईँहरूले बुझ्दै हुनुहुन्छ, किनकि नयाँ नयाँ कपडामा चाहिँ पुरानो टालो टालिँदैन, नत्र दुवै फाट्छ। नयाँ आकाशमा नयाँ पृथ्वीमा चाहिँ पुरानो मानिस राखिँदैन। बुझ्दै हुनुहुन्छ? किनकि थोरै खमिरले के गर्छ अरे? जम्मै ढिकालाई जम्मैलाई खमिर बनाउँछ। यदि हामी पुरानै सोचको साथमा नि त्यो नयाँ आकाश नयाँ स्वर्गमा गयौँ भने नि त्यहाँ भएको नयाँ मानिसलाई पनि हामी कुहिएको आलुले के गरिदिन्छ? सबै कुहाइदिन्छ। बुझ्दै हुनुहुन्छ? एउटा बोरामा नि एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ नि, एउटा ड्याङमा एउटा कुहियो भने सबै कुहिन्छ नि। त्यस्तै बुझ्दै हुनुहुन्छ? त्यो नयाँ आकाश अनि नयाँ पृथ्वीलाई अधिकार गर्नलाई चाहिँ हामी नयाँ हुनैपर्छ। आमेन। यसै कारण उहाँले भन्नु, नयाँ मसकमा चाहिँ नयाँ दाखमत राखिन्छ। त्यो नयाँ आकाश र नयाँ पृथ्वी चाहिँ नयाँ मसक हो भने तपाईँ र म चाहिँ नयाँ दाखमत हुनुपर्छ। आमेन। अनि मात्र हामी त्यो नयाँ आकाश र नयाँ पृथ्वीमा बस्नु सक्छौँ, त्यो ठाउँलाई हामी अधिकार गर्न सक्छौँ। आमेन। तर हामी पुरानो कुरालाई लिएर, पुरानो सोच, पुरानो विचारलाई लिएर है हामी चाहिँ त्यो नयाँ आकाश र नयाँ पृथ्वीलाई अधिकार गर्नु सक्दैनौँ। यसकारण हामी चाहिँ नयाँ हुनैपर्छ। अनि हो त्यो नयाँ बनाउनुलाई नि ख्रिस्ट हाम्रो निम्ति मध्यस्थकर्ता बनिदिनु भयो। तपाईँ र मलाई नयाँ बनाउनुलाई, तपाईँ र मलाई नयाँ बनाइकन उहाँले त्यो स्वर्ग राज्यमा लानुलाई, त्यो नयाँ आकाश नयाँ पृथ्वीमा पुर्याउनुलाई ख्रिस्ट हाम्रो निम्ति मध्यस्थकर्ता बन्नु पनि तयार हुनुभयो र उहाँ बन्नुभयो, ताकि तपाईँ र म चाहिँ त्यो नयाँ आकाश नयाँ पृथ्वीलाई अधिकार गर्नु सकौँ। अनि त्यो नयाँ आकाश नयाँ पृथ्वीमा रहेर यशैया 43:21 भने चाहिँ परमप्रभुको प्रशंसाको घोषणा गर्न सकौँ। आमेन। यसकारण हामी तपाईँ र म चाहिँ नयाँ सृष्टि हुनुपर्छ। अनि यदि कोही ख्रिस्टमा छ भने मात्रै के हो अरे? त्यो नयाँ सृष्टि हो। यदि ख्रिस्टमा छ भने, नत्र ख्रिस्टमा छैन भने चाहिँ त्यो के हो? नयाँ सृष्टि होइन। यसकारण तपाईँ र मैले विचार गरौँ, तपाईँ र म चाहिँ नयाँ सृष्टि हो कि होइन है, तपाईँ र म चाहिँ नयाँ सृष्टि हो कि होइन भन्ने कुरालाई चाहिँ हामी विचार गरौँ, याद गरौँ है। अनि त्यहाँनिर भनेको छ, अनि त्यो नयाँ सृष्टिमा म एकचोटि पढिदिनु मन लाग्यो है। यशैया 11 अध्याय एकचोटि सबैजनालाई पल्टाउनुहोस् त। यशैया 11 अध्याय, त्यहाँ साह्रो मिठो कुरा भनेको छ। यशैया 11 अध्यायमा म तपाईँहरूको निम्ति मैले पढिदिनु चाहेँ है। यशैया 11 हामी हेर्न सक्छौँ, 11 6देखि 9सम्म, म 6देखि 9सम्म त्यहाँ नयाँ आकाश अनि नयाँ पृथ्वी चाहिँ कस्तो हुनेछ त्यहाँ अलिकति बताएको छ। त्यहाँ हामीले के के कुरामाथि अधिकार गर्नेछौँ, कसरी अधिकार गर्नेछौँ भन्ने कुरालाई त्यहाँ बताएको छ। यहाँ के भनेछ 6देखि 9सम्म, ब्वाँसो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठोसित सुतेर बस्नेछ। बाछा सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ ढल्केर बस्नेछन्, एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकसाथ ढल्केर बस्नेछन्। र सिंहले गोरुले झैँ पराल खानेछ, दुधे बालकले गोवन सर्पको कुरको नजिक खेल्नेछ र भर्खरै दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। आमेन। अनि त्यो हेर्नुहोस्, परमप्रभुको पवित्र पर्वतमा नि एकले अर्कालाई हानि गर्ने छैन। अनि त्यो सबै कुरामाथि चाहिँ के गर्छ अरे, एउटा सिंहलाई चाहिँ के गर्नु सक्छ अरे, सिंह सबै जनावरहरूमा बलियो, सबै जनावरहरूमा के अरे शक्तिशाली सिंहलाई पनि एउटा सानो बालकले के गर्छ अरे, डोर्याउँछ। बुझ्दै हुनुहुन्छ? एउटा के गर्छ अरे, सानो बालकले डोर्याउँछ। अनि एउटा दुधे बालकले सर्पको कुरको नजिक खेल्नेछ अरे। एउटा दुधे बालक, भर्खर दुध छोडेको बालकले के गर्नेछ अरे, सर्पको दुलोभित्र हात हाल्नेछ र पनि तिनीहरूले एकले अर्कालाई हानि गर्ने छैन। अनि मानिसले चाहिँ त्यहाँ सबै कुरामाथि अधिकार गरेको, एउटा बालकले अधिकार गरेको हामी त्यहाँ देख्छौँ। यसै कारण त येशू ख्रीष्टले अर्को पनि दृष्टान्त भन्नुभयो, बालकहरूलाई चाहिँ म कहाँ आउनबाट नरोक, किनकि स्वर्गीयको राज्य चाहिँ के हो, यस्तैहरूको हो। आमेन। अनि बालक भन्ने बित्तिकै हामी सानो नानीहरूलाई मात्रै नबुझौँ। येशू ख्रीष्टले धेरै ठाउँमा नि हामी हेर्छौँ भने येशू ख्रीष्टले धेरै ठाउँमा ठुलै मानिसलाई बालक भन्नुभएको छ। यूहन्ना 13:33 हेर्नुहुन्छ भने चेलाहरूलाई येशू ख्रीष्टले बालकहरू हो भनेर सम्बोधन गर्नुभएको छ। चेलाहरू बालक थिए त? थिएनन् नि।
तर येशू ख्रीष्टले त्यो चेलाहरूलाई के भन्नुभयो? मेरा बालकहरू हो भनेर सम्बोधन गर्नुभयो। यूहन्ना 21:5 हेर्नुहुन्छ भने त्यहाँनिर पनि येशू ख्रीष्टले चेलाहरूलाई के भन्नु, मेरा बालकहरू हो, के तिमीहरूसँग केही माछाहरू छन् भनिकन त्यहाँ सोध्नु भएको छ है। हामी हेर्न सक्छौँ बाइबलमा ठुलै मानिसलाई प्रभुले बालक भन्नुभयो। अनि बालक भन्ने बित्तिकै चाहिँ हामी सानो केटाकेटीहरूलाई नबुझौँ, हामी ठुलै मान्छेहरू हौँ। अनि यशैया 11 भन्छ, यशैया 11:6-9 भन्छ, अनि बालकले चाहिँ के गर्छ अरे? सिंहलाई डोर्याउँछ। किनकि हामी चाहिँ बालक बनेर मात्रै के गरेको हुन्छौँ? स्वर्गको राज्यमा प्रवेश गरेको हुन्छौँ। अर्को दृष्टान्तले यही कुरा भन्छ। अनि हामीले चाहिँ त्यो नयाँ आकाश र नयाँ पृथ्वीमा भएका ती सबै कुरामाथि अधिकार गर्नेछौँ। तिनीहरूले र ती पशु पक्षीहरूले त्यहाँ भएका नयाँ आकाश र नयाँ पृथ्वीमा भएका कुनै पनि थोकले चाहिँ हामीलाई कुनै हानि गर्ने छैन। आमेन। अनि त्यहाँनिर चाहिँ कुनै पनि हानि गर्ने छैन। हामीले चाहिँ सबै कुरामाथि अधिकार गर्नेछौँ। यसै के भन्छ, उत्पत्ति 1:26 भनेको वचन चाहिँ यहाँ आएर पुरा हुन्छ। आमेन। यहाँनिर आएर पुरा हुन्छ। अनि हामी चाहिँ त्यो मानिसहरू हौँ, स्वर्गको राज्य अधिकार गर्ने मानिसहरू हौँ। आमेन। तर त्यो अधिकार गर्नुलाई चाहिँ हामी नयाँ सृष्टि हुनैपर्छ। हामी पुरानो सोच, पुरानो विचार, पुरानो कार्य, पुरानो व्यवहार लिएर चाहिँ हामी नयाँ सृष्टि हुन सक्दैनौँ, स्वर्गको राज्यमा प्रवेश गर्नु सक्दैनौँ। अनि म अन्तिम एउटा कुरा तपाईँहरूलाई भनेर वचनलाई म सक्दैछु है त। नयाँ आकाश अनि नयाँ पृथ्वी, म तपाईँलाई एउटा उदाहरण दिनु मलाई मन पर्यो। तपाईँले हेर्न सक्नुहुन्छ, मसँग यो पेन छ है। यो पेनमा चाहिँ धुलो छ, फोहोर छ, डस्ट लागिरहेको छ है। अब यो पेनलाई चाहिँ मैले पानीमा लगेर सट्ट चोबेर फुत्त बाहिर निकाल्यो भने यो नयाँ हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? नयाँ हुन्छ है। अनि फेरि यो नयाँ भएको कुरालाई मैले पानीमा चोबेर निकालेर पनि फेरि मैले फ्यालिदिएँ भने, गोबरमा फ्यालिदिएँ भने के हुन्छ? फोहोर हुन्छ नि है। यो फेरि के हुन्छ? फोहोर हुन्छ। यो कुरालाई याद गरौँ। अनि म यो कुराबाट के भन्दैछु भने, बप्तिस्माको एउटा अर्थ चाहिँ धेरैवटा अर्थमध्ये मैले आफैले बुझेको एउटा अर्थ चाहिँ के पनि हो भने, तपाईँ र म चाहिँ ख्रिस्टमा भएको अनि नयाँ सृष्टि भएको। आमेन। किनकि बप्तिस्मा लिँदै गर्दाखेरि हामी पानीमा चुर्लुममा डुबेर बाहिर निस्किँदै गर्दा यसको अर्थ यो पनि हुन्छ कि अब चाहिँ हाम्रो पुरानो सबै पापहरू, हाम्रो अधर्महरू सबै के गरे प्रभुले भने चाहिँ समुद्रको गहिराइमा मैले फ्यालिदिएँ है। अनि त्यो चाहिँ त्यही पानीको पितमै छोडियो, सकियो। अब हामी चाहिँ बाहिर निस्किँदै गर्दा हाम्रो सबै कुराहरू चाहिँ के भयो, प्रभुले क्षमा गरिदिनु भयो बप्तिस्मा लिँदै गर्दा। अनि हामीलाई चाहिँ नयाँ बनाइदिनु भयो। पानीबाट जब माथि हामी फुत्त निस्क्यौँ नि, तब त्यतिखेर हामीले नयाँ भन्ने कुरालाई उपहार पायौँ। त्यो चाहिँ नयाँ सृष्टि हो। आमेन। जो चाहिँ बप्तिस्मा लिएर पानीबाट फुत्त बाहिर निस्क्यो नि, त्यसको चाहिँ पुरानो कुराहरू हट्यो, त्यसको पुरानो कुराहरू चाहिँ सबै त्यही समुद्रमा, त्यही पानीको गहिराइमा छोडियो। अनि त्यो चाहिँ माथि निस्किँदै गर्दा चाहिँ पूर्ण रूपमा नयाँ भएर निस्क्यो। त्यो बप्तिस्मा लिने मान्छेले चाहिँ नयाँ कुरालाई त्यो दिन उपहार स्वरूप परमेश्वरबाट उपहार पायो, उत्पत्ति 1:26 आशिष पायो, नयाँ बन्यो, स्वर्गको राज्य पाउने अधिकार गर्नु सक्ने आशिष नयाँ भन्ने कुरा पायो। आमेन। हो, त्यो नयाँ भन्ने कुरालाई नि जोगाएर राख्नुपर्छ। नयाँ भन्ने कुरालाई चाहिँ के गर्नुपर्छ? हामीले जोगाएर राख्नुपर्छ। बप्तिस्मा दिँदा पानीबाट फुत्त बाहिर निस्किँदा जुन नयाँ भन्ने कुरा पायौँ त्यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। अनि त्यो नयाँ कुरालाई चाहिँ अब हामीले फेरि फुत्त, अघि मैले पेन फ्यालिदिएँ जस्तो है, पेन पनि झऱ्यो आफै, फ्यालियो नि त, यो फेरि धुलो लाग्यो होइन, गोबरमा फ्याल्यो भने के हुन्छ? त्यो फेरि फोहोरै हुन्छ। अनि त्यो चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। अर्थात् हामी बप्तिस्मा लिँदै गर्दा हाम्रो पुरानो सोच विचार सबै कुरा, हामीले गरेको अधर्महरू सबै ख्रिस्टमा आयौँ नि त। बप्तिस्मा लिएको दिन हामी पक्कासँग भन्नु सक्छौँ, यस आजदेखि म क्रिस्चियन हो। आमेन। ख्रिस्टमा आएको भनेको नि त। औ ख्रिस्टमा आउँदै गर्दा त्यो चाहिँ नयाँ भयो भनेर दोस्रो कोरिन्थी 5:17 भन्छ। अनि त्यो नयाँ भन्ने कुरालाई चाहिँ उसले पाएको। तर त्यो नयाँ कुरालाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। गोबरमै फ्याल्यौँ भने नि नरकको ढोका खुल्छ, तर त्यो नयाँ भन्ने कुरालाई जोगाएर राख्यौँ भने स्वर्गको राज्यको ढोका खुल्छ। आमेन। अनि दोस्रो पत्रुस 2:22 गएर हेर्छौँ भने अन्तिम पद म पढिदिएँ, अघि मैले भनेको अन्तिम पद यहाँ छ। दोस्रो पत्रुस सकिनु आँट्यो। दोस्रो पत्रुस 2:22 पद। यहाँ के भनेको छ भने नि, यी सत्य उखान अनुसार नै तिमीहरूलाई यसो भनिएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलोमै लडीबडी खेल्छ। यी सत्य उखान अनुसार भनिएका हुन्। बाइबलले नि भन्छ यो उखान चाहिँ सत्य हो। कुकुर आफ्नै बान्तामा फर्किन्छ अरे, सुँगुर नुहाइदिएको सुँगुर के गर्छ अरे फेरि हिलामै लडीबडी गर्छ। तपाईँ र म हिजो नि नुहाइदिएको सुँगुर जस्तै थियौँ, के अरे त्यो सुँगुर जस्तै थियौँ। फोहोरिन भनेको नि त अशुद्ध भनेको, सुँगुरलाई त्यसै अशुद्ध भनेको होइन नि त, त्यस्तै फोहोरी थियौँ। प्रभुले हामीलाई नुहाइदिनु भयो, सुन्नुहोस् है, नुहाइदिनु भयो, हामी नयाँ बनाइदिनु भयो। अब हामी चाहिँ नयाँ भयौँ नि त। अब फेरि हामी हिलामै गएर लडीबडी गर्छौँ भने चाहिँ तपाईँ र म चाहिँ सुँगुरै हो। मैले भने होइन, वचनले भनेको, नरिसाउनु होला मलाई सुँगुर भने भनेर। जो हिजो पुरानो स्वभावमा हुनुहुन्थ्यो अनि प्रभुमा आउनुभयो, अनि प्रभुमा आएर पनि नि जो चाहिँ फेरि त्यही पुरानो स्वभावमा पुरानो विचारमा जिउँदैछ भने म तपाईँलाई भन्छु, वचनले भन्छ तपाईँ सुँगुर हो, तपाईँ कुकुर हो भनेर भन्छ। लु जा त। तर तपाईँ र म नि फेरि त्यो पुरानो सोच विचारमा जाँदैनौँ भने तपाईँ र म चाहिँ वचनले नि भन्छ नयाँ सृष्टि हो। आमेन। हामी चाहिँ के हो अरे? नयाँ सृष्टि हो। अब तपाईँ आफै डिसाइड गर्नुहोस्, विचार गर्नुहोस्, तपाईँ कुकुर हो कि सुँगुर हो कि नयाँ सृष्टि हो, त्यो चाहिँ तपाईँ आफै विचार गर्नुहोस्। अनि आफ्नो चाललाई, आफ्नो विचारलाई अगाडि बढाउनुहोस्, परमप्रभुतिर फर्कनुहोस्, परमप्रभु तपाईँतिर फर्किनुहुनेछ। आमेन। पुरानो कुराहरूलाई छोडिदिनुहोस् है, पुरानो कुराहरूलाई चाहिँ त्यागिदिनुहोस्। दोस्रो कोरिन्थी 6:14-18 भनेछ नि त, संसारको ढाँचामा नचल, विश्वासीको अविश्वासीसँग के सम्झौता, परमेश्वरको मन्दिरको संसारसँग मूर्तिहरूसँग के सम्झौता, कुनै सम्झौताका कुराहरू छैनन्। तर तिनीहरूको बिचबाट तिमीहरू के गर, निस्केर आओ, अनि म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, म तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ, तिमीहरू मेरो मानिसहरू हुनेछौ। म तिमीहरूलाई स्वीकार्नेछु, तिमीहरू मतिर फर्कने, म तिमीहरूतिर फर्कनेछु र तिमीहरूले आशिषलाई देख्नेछौ। आमेन। तर हामी तिनीहरूको बिचबाट निस्केर आउनुपर्छ। संसारको ढाँचामा चल्नु हुँदैन। संसारको परम्परा, रीतिथिति, संस्कृति पुर्खाहरूदेखि मानिआएको भन्दै हामीले त्यो कुरालाई फलो गर्नु हुँदैन। आज धेरै विश्वासीहरूले नि यहाँनिर गएर चुकेको छ, यहाँनिर गएर नयाँ सृष्टि हुनबाट रोकिएको छ। न विश्वासीले चोर्नु जाँदैन होला, विश्वासी भएर तपाईँ फोर्नु जानु भएन होला, चोर्नु जानु भएन, हत्या गर्नु, व्यभिचार गर्नु, मूर्ति पूजा गर्नु जानु भएन होला। त्यसो भए तपाईँ पवित्र जीवन बिताएको किन आशिष नपाएको? किनकि विश्वासीहरू चाहिँ यस्तै सानो कुरामा चुकेको छ, सानो कुराहरूलाई मतलब गर्दैन। नयाँ सृष्टि हुनबाट रोक्ने सानो सानो कुराहरूलाई मतलब नगरेको कारण आज विश्वासीहरू चाहिँ चुकिरहेको छ। यसकारण हाम्रो चालहरू हग्गैको पुस्तकमा भने चाहिँ तिमीहरू आफ्नो चालहरू चाहिँ होसियारी साथमा विचार गर, चालहरू चाल्नुभन्दा अगाडि सोच विचार गरेर तिमीहरूको कदमहरूलाई अगाडि बढाऊ भनेर जसरी हग्गैको पुस्तकमा भनेछ आफ्नो चालहरूमा विचार गर भनेर, त्यो चाहिँ हामीले गर्नु आवश्यक छ। आमेन। हुन्छ, धन्यवाद। मैले आजको वचनलाई यहीँ राखेँ। जय मसीह।